ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशमा बसेर हामीलाई हेर्नुहुने, हामीलाई सुन्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले श्री माघ मास माहात्म्यको दिव्य कथा श्रवण गर्दै आएको आज चौथो दिन। जीवनमा अर्थ केही गर्न नसके तापनि भगवानका केही दिव्य कथाहरूलाई श्रवण गरेर यो जीवनलाई भगवानको श्री चरणमा अर्पण गर्न पाइयो भने त्यो नै सबैभन्दा ठुलो भक्ति हुन्छ। त्यसैले केही समय अवश्य निकाल्नुहोला भगवानको यो दिव्य कथा श्रवण गर्नका निमित्त। थोरै कथाले पनि हामीलाई जीवनमा धेरै पुण्य मिल्छ। तर हामी के गर्छौँ, कथातिर हाम्रो मन जाँदैन, हाम्रो मन बाहिर बाहिर कुरामा भौतारिरहेको हुन्छ। तसर्थ यो भौतारिएको मनलाई आउनुहोस् एकैछिन कुनै भगवानको श्री चरणमा अर्पण गरौँ दिव्य कथा श्रवण गर्दै। तेस्रो अध्यायमा मणिकूट पर्वतमा भृगुजीले आसन बसाएर त्यही तपस्या गर्न लाग्नु भएको थियो र त्यो देखेर त्यो कथालाई सुनेर दिलीप राजाले पुनश्च प्रश्न गर्दछन् आज चौथो अध्यायमा। एवं तिष्ठति राजेन्द्र द्विजेष्वस्राश्रमवासिनी अवतीर्या गतौ शैलाद् द्वौ विद्याधर दम्पति। अनि राजाले भने, गुरुदेव, त्यो मणिकूट पर्वतमा भृगु ऋषिले तपस्या गरेर बस्नुभएको थियो, त्यहाँको दिव्य छवि त हजुरले मलाई बताउनु भयो, अब त्यसपछि के भयो त, त्यो कथा सुनाउनुहोस् न भन्दा ऋषि भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले आश्रमवासी ब्राह्मणहरू रहेपछि त्यस पर्वतको पाखाबाट ओर्लिएर दुईजना विद्याधरका दम्पति पति पत्नी त्यो ठाउँमा आइपुगे। आएपछि मुनिलाई ढोगे। अत्यन्त दुखित ती दुवैजना त्यहीँ बसे। त्यस प्रकारका ती दम्पतिलाई देखेर ब्राह्मणले मिठो बोलीले भन्नुभयो, हे विद्याधर, तिमी दुवै किन अत्यन्त दुखित छौ? प्रेमपूर्वक भन त मलाई, तिमीलाई के कारणले दुःख भयो, त्यो दुःख तिम्रो मलाई सुनाऊ। तब ती मुनिको त्यस्तो वचन सुनेर विद्याधर ब्राह्मणलाई भन्छन्, हे श्रेष्ठ तपस्वी ऋषि, मेरो दुःखको कारण सुन्नुहोस्। पुण्यको फल पाएर नै स्वर्गको वास पाएको छु। देवताको देह पाएर पनि मेरो मुख बाघको जस्तै भयो। कुन कर्मको फल यो मलाई मिलिरहेको छ त्यो म जान्दिनँ प्रभु। यो कुरा सम्झी सम्झिकन मेरो मन कहिले पनि शान्ति हुँदैन। हे ब्राह्मण, जेले मेरो मन सधैँ अकुल रहन्छ, व्याकुल रहन्छ। मिठो बोल्ने, राम्रो नाचगान कला जान्ने, सारा सद्गुणले भरिएकी एक कल्याणी मेरी पत्नी हुन्। जुन बेला यी कुमारी थिइन् त्यतिखेर पनि बारम्बार सातै स्वरले वीणा बजाउने, वीणा बजाएर नारद मुनिलाई सन्तुष्ट पारेकी थिइन्। लहरमा पनि मनोहर कण्ठले गाइरहन्थिन्। नाना भाँतीका स्वर र नाद जान्ने इन्द्रलाई पनि सन्तोष पारेकी थिइन् यिनले। मजा मजाका विभिन्न स्वरले वीणा बजाउने यिनका अनेक प्रकारका ऊँचा निचा मध्यम स्वरले सुरलिएको त्यो पञ्चम स्वर सुनेर शरीरै जिङ्ग्रिङ्ग भएर आउँथ्यो अनि यो मन रोमाञ्चले उभिन्थ्यो, अत्यन्त खुसी हुन्थ्यो मन। शील स्वभाव उदारताको त म के कुरा गर्नु।
कहाँ यो सुन्दरी पत्नी, कहाँ म बाघमुखे पति। आहा, हे ब्राह्मण, यही कुरा सधैँ सोचेर हमेसा म भुटभुटिरहन्छु। यति राम्री कल्याणी पत्नी छिन् अनि म बाघमुखे छु। हे दिलीप, विद्याधरको यस्तो कथन सुनेर त्रिकालज्ञ भनेको भूत भविष्य वर्तमान घटनालाई जान्ने दिव्य लोचन जहाँ पनि देख्न सक्ने भृगुजीले मुस्कुराउँदै भन्नुभयो, हे विद्याधर सुन, कर्मका फल विचित्र हुन्छ। हो दर्शक महानुभावहरू, हामीले पनि कर्मको फल बुझ्न धेरै गाह्रो पर्छ। किनकि हेर्नुहोस् त, हाम्रो हजुरबा हजुरआमा, हाम्रो जोडी, हाम्रा परिवारका जोडीहरू, किनकि यो दैवले लेखिदिएको चिज हो। यसलाई न त टारेर टर्छ न मारेर मर्छ। अब तिमीलाई म के भनौँ, कर्मको भोग भोग्दा बुद्धिमानहरू घबराउँदैनन् नि, मूर्ख अज्ञानीहरू मात्र डराउँछन्। विद्याधर, झिँगाको खुट्टा जति मात्र पनि कुकर्म सर्पको कडा विष जस्तै हुन्छ। काम गर्दा गरिएका अलिकति पनि गल्ती जुन छ नि, त्यसको फल भने भयङ्कर हुन्छ। तिमीले माघ महिनामा एकादशीको व्रत बसेर द्वादशीको दिन शरीरमा तेल घसेका थियौ, तिमीलाई थाहा छ? हो, माघ महिनाको एकादशीमा व्रत बसेर द्वादशीको दिन यदि शरीरमा तेल लगायो भने बाघमुखे हुनेछ। यहाँ भनेको छ है, उपोष्यैकादशीं पुण्यं द्वादश्यं तेल सेवनात् कुरूपं प्राप्तवान् देहं पुराह्येव पुरुरवा। पुण्य एकादशीको व्रत बसेर द्वादशीका दिन तेल लगाउनाले उहिले पुरुरवा पनि कुरूप भएका थिए। अनि उनले आफ्नो कुरूप शरीर देखेर त्यस दुःखले दुखित भएर हिमालयमा गएर मानसरोवरको तटमा स्नान गरे, कुशको आसनमा बसे, श्रद्धापूर्वक श्यामवर्ण भएका, कमलकोश जस्ता आँखा भएका, शङ्ख चक्र गदा पद्म धारण गर्ने, कौस्तुभ मणिले शोभिनु भएको अनि वनमाला लगाइएका उनी भगवान श्रीहरिलाई हृदयमा ध्यान गरेर राखे। अनि ती राजाले 3 महिनासम्म निराहार व्रत बसे, अत्यन्त कठिन तपस्या गरे। 7 जन्मसम्म गरिएका पूजा आजा सम्झँदै थोरै तपस्याले खुसी भएका हरिले ती राजाको अगाडि आएर स्वयं प्रकट हुनुभयो। मकरमा रवि हुँदा भनेको माघ महिनाको शुक्ल पक्षमा द्वादशीका दिन, याद गर्नुहोला है, माघ महिनाको शुक्ल पक्षको द्वादशीका दिन प्रसन्नतापूर्वक ती राजालाई तुरन्तै आफ्नो शङ्खको जलले अभिषेक गरिदिनु भयो अनि उनको शरीर सुन्दर भएर आयो। तेलको वृत्तान्त सम्झाउँदै वासुदेवले उसलाई अत्यन्तै सुन्दर हेरिरहँ जस्तो बनाइदिनु भयो, जुन रूपले गर्दा उसलाई देवनायिका उर्वशी देवीले पनि चाहे। यस्ता प्रकारले हे विद्याधर, ती राजा कृतकृत्य भए अनि आफ्नो नगरतिर फर्के। तिमीले पनि गल्ती त त्यही गरेछौ, एकादशीको व्रत बस्यौ राम्रो पूर्वक, तर द्वादशीको दिन तेल लगायो। दर्शक महानुभावहरू, हामी पनि यदि एकादशीको व्रत बस्दैछौँ भने नि माघको महिनामा द्वादशीको दिन तेल लगाउन मिल्दैन है शरीरमा। हे विद्याधर, यस प्रकारको कर्मगतिलाई जानेर किन खिन्न हुन्छ? यदि तिमी यो दानवी विरूपतालाई हटाउन चाहन्छौ भने अब मेरो कुरा सुन है। पापलाई नाश गर्नको लागि चाँडै नै यो मणिकुट नदीको जलमा माघ महिनाभरि स्नान गर। मुनि सिद्ध देवताहरूले कहिएको त्यस स्नान विधिलाई म तिमीलाई भन्छु। तिम्रो भाग्यले माघ नजिकै आउँदैछ। आजको 5वां दिनदेखि माघ महिना प्रारम्भ हुन्छ। पौख शुक्ल एकादशीको दिनदेखि आरम्भ गरेर भुइँमा सुत्ने गर्नु। एक महिनासम्म निराहार रहेर त्रिकाल स्नान, बिहान, मध्याह्नमा, बेलुकामा स्नान गर्नु अनि विषय भोगलाई त्याग्नु, इन्द्रियहरूलाई जित्नु, तिनै काल भगवान विष्णुलाई ध्यान गर्नु, सम्झिनु, तिम्रा सबै पापहरू नाश भएर जान्छन्। हे विद्याधर, तिमीलाई मन्त्रले पवित्र पारिएर कल्याणकारी जलले अभिषेक गरेर तिम्रो मुखलाई कामदेवको मुख जस्तै बनाइदिनेछु। हे उत्तम विद्याधर, तब तिमी देवताको जस्तो मुख भएर यस सुन्दरीको साथ मनमनै क्रीडा गर्न सक्छौ। यस्तो माघको प्रभाव जानेर तिमी सधैँ माघ स्नान गर्ने गर। तिमीलाई चिताए जस्तै मनोरथ पुण्य मिल्छ। हे राजेन्द्र, फेरि त्यस विद्याधरलाई माघको महिनामा कथा सुनाउन थाल्नु। माघ स्नानले विपत्तिको नाश हुन्छ। दर्शक महानुभावहरू, हामी के गर्छौँ भने एक दिन माघ स्नान गरेर हुन्छ भन्छौँ, एउटा माघले चाँडो जान्छ भन्छौँ। माघमा हेर्नु त कति कुराहरू आउँछ, तर एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने यो माघको महिना लागेपछि देवताहरूको दिन सुरु हुन्छ। यदि हाम्रा कर्महरू खराब छन्, हामीले कर्म गलत गरेका छौँ, तर कुनै तीर्थमा गएर, पुण्य जलाशयमा गएर भगवानलाई स्मरण गर्दै आजदेखि नराम्रा कर्म गर्दिन, आजदेखि नराम्रो बाटोमा हिँड्दिन भनेर स्नान गर्ने गर्यौँ भने नि अवश्य हाम्रा पापहरू नाश भएर जान्छन्। यज्ञहरूलाई ललकार छ अरे माघले, सबै फल दिन्छ। योगलाई पनि फटकार छ माघ महिनाले। माघ स्नान कठिन तपस्यासित बन्दछ। हे राजन, पुष्करमा, कुरुक्षेत्रमा, ब्रह्मावर्तमा, काशीमा, प्रयागमा, गंगासागरको सङ्गममा मनुष्यहरूले नियमपूर्वक 10 वर्षसम्म स्नान गर्दाखेरि जुन फल पाउँछ नि, हो त्यो फल चाहिँ माघ महिनामा तत्फलम प्राप्यते माघे त्रय स्नानान्न संशयः स्वर्गलोके चिरम रागो एसा मनसि वर्तते। त्यो माघ महिनामा 3 दिन स्नान गर्नाले मात्रै पनि पाउँछ। अब मकरमा सूर्य हुँदाखेरि स्नान गर्दा के हुन्छ? यसले आयु बढाउँछ, आरोग्य बढाउँछ, सम्पत्तिलाई बढाउँछ, रूपलाई बढाउँछ, सौभाग्यलाई बढाउँछ। ल हेर्नुहोस् त, र अनेक प्रकारका गुणहरू प्राप्त हुन्छ। जसलाई यी कुराहरूको मनोरथ छ ती व्यक्तिले माघ स्नान गर्नुहुन्छ अवश्य पनि। जो नरकदेखि, दरिद्रतादेखि, सञ्चित पापदेखि डराउँछ ती व्यक्तिले कुनै न कुनै प्रयत्नपूर्वक माघ महिनाभरि एक दिन भए पनि कुनै देवालयमा गएर पूजा गर्ने, तीर्थमा गएर स्नान गर्ने काम अवश्य गर्नुपर्छ। माघ स्नान भन्दा अर्को उपाय छैन राजन। श्राद्धहीन कर्महरू त अलिअलि मात्र फल दिन्छ, तर जस्तो चाहेको छ त्यस्तो फल त अवश्य माघ स्नानले मात्र दिन्छ। प्रत्येक सालको माघभरि स्नान गर्ने व्यक्ति नै यो लोक र परलोक दुईटैमा आनन्द पाउँछ उसले। अब हामीले अर्को कुरा के विचार गर्नुपर्छ भने यो माघ महिनामा एक त जाडोको दिन हो, जाडोको महिना पनि भन्छौँ। अब यो जाडोको महिनामा बिहान उठेर स्नान गर्दाखेरि चाहिँ हाम्रो शरीर स्वतस्फूर्त चङ्गा हुन्छ, फुर्ती हुन्छ अनि मनमा आलस्य पनि हटेर आउँछ। अर्को कुरो, तीर्थमा यो बिहानको समयमा अक्सिजनको मात्रा बढी हुन्छ। हेर्नुहोस् है, वैज्ञानिकहरूले पुष्टि गरेका छन्। तीर्थमा जब हामी स्नान गर्छौँ त्यतिखेर त्यो नदीको जलमा अक्सिजन मात्रा बढी हुन्छ र जति डुबुल्की लगाउँदै जान्छौँ हामीले, हाम्रो शरीरमा त्यति नै अक्सिजन प्रवेश गर्दै जान्छ। त्यस कारणले पनि हामीलाई यो माघ स्नान अत्यन्तै आवश्यकता छ। जसरी खानीबाट विविध प्रकारका रत्नहरू प्राप्त हुन्छन् नि, हो त्यसै गरी मनुष्यहरूलाई पनि माघ स्नानले अनेक प्रकारको पुण्य फल दिन्छ। आयु, धन, धान्य, सम्पत्ति यी सबै चिजहरू प्राप्त गर्ने इच्छा गर्ने व्यक्तिले माघ महिनाभरि स्नान गरेर उसले दान धर्म व्रत तप गर्यो भने अवश्य फल मिल्छ। हे राजन, अरू तिमीलाई के भनौँ, माघ स्नान सबै वर्णहरू, आश्रमहरू, धर्महरू सबैको लागि, यो एउटा व्यक्तिको लागि मात्रै होइन। त्यसले गर्दाखेरि हामीले पनि दर्शक महानुभावहरू, हामी जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, छेउमा नदी छ, तलाउ छ या कुनै तीर्थको छेउमा छौँ भने एक दिन भए पनि अवश्य माघ स्नान गर्नुहोला। वशिष्ठले भन्नुभयो, राजन, भृगुजीको यस्तो कुरा सुनेर त्यो विद्याधर त्यही आश्रमकै छेउमा माघभरि त्यहीँ बस्यो। आफ्नी पत्नीसँगै रहेर विधिपूर्वक माघ स्नान पनि गर्यो। अनि उसले भृगुको अनुग्रह कृपाले आफूले मनले चिताएको इच्छा पाएर देवताको जस्तो मुख भएछ। मणि पर्वतमा आनन्द मनाउन लाग्यो। भृगुजीले पनि त्यस विद्याधरलाई अनुग्रह गरेर अकाल बाट दुःख कष्ट पीडा हट्ने सम्पूर्ण कुराहरू सिकाउनु भयो। हर्षपूर्वक त्यो विन्ध्य पर्वतमा गएर बस्न थाल्यो। त्यहाँ त्यस मणिमय गिरिराज पर्वतमा माघभरि स्नान मात्र गर्नाले त्यो बाघमुखे विद्याधर अब कामदेवको जस्तो सुन्दर मुख भएको भयो। अनि संयमी भृगु पनि मणिकुटको फेदीबाट उत्रेर आफ्ना शिष्यहरूको साथमा रेवाको आश्रममा फर्किनुभयो। हे राजन, सारा संसारको सार यसमा छ। विविध प्रकारका इच्छा फलले रङ्गिएको ब्राह्मण श्रेष्ठ भृगुले विद्याधरलाई बताउनु भएको यो माघ महात्म्यलाई यस संसारमा जो सधैँभरि सुन्छ र सुनेर मात्रै भएन, यसलाई पालन गर्न सक्नु पर्यो। जस्तो हामी गर्छौँ, हनुमान चालिसा गोजीमा बोकेर हिँड्यो भने रक्षा हुन्छ भन्छ। बोकेर हिँडेर मात्रै रक्षा हुने होइन नि दर्शक महानुभावहरू, त्यसलाई त पढ्नुपर्छ। अनि पुस्तकलाई ढोगेर विद्या प्राप्त हुने होइन। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने कुनै पनि ज्ञान सुरुमा बुझ्नु पर्दछ, पुज्नु पनि पर्दछ। पुजेर बुझ्यो भने या बुझेर पुज्यो भने त्यसले फल मिल्छ। तर हामी के गर्छौँ, पुज्ने काम मात्रै गर्छौँ, ढोग्ने काम र बोक्ने काम गर्छौँ, पढ्ने काम र बुझ्ने काम हामीले गरेका हुँदैनौँ। नराम्रो सपना देखियो भने गीता सिरानमुनि राखेर सुत्यो भने श्रीमद् भगवद् गीता स्वप्न दोष हट्छ भन्छ, एउटा विश्वास पनि हो। तर त्यसले भनेका कुराहरूलाई मनन गर्दै जाँदा तपाईँलाई नराम्रा सपना नै आउँदैन नि। यो कुरो हामीले बुझेका छौँ त छैन। अनि अर्को कुरो, हामीले हनुमान चालिसालाई पाठ गर्यौँ, प्रत्येक दिन पाठ गर्दै जाने हो भने मनबाट डर त्रास आफै हटाउँदै जान्छ, तपाईँलाई रक्षा गरिराख्नै पर्दैन। ईश्वरको कृपा हामीमाथि सदैव छ, नहुने होइन। मैले फेरि यो भन्न खोजेको होइन कि पाठ गर्दै नगर्नु भन्न खोजेको होइन, भगवान्लाई मान्दै नमान्नु पनि भन्न खोजेको होइन। तर त्यो चिजलाई मान्दै गर्दा, त्यो चिजलाई सुन्दै गर्दा, त्यो चिजलाई बुझ्दै गर्दा हामीले त्यसको मनन कति गरेका छौँ, कहाँसम्म त्यसको मनन गरेका छौँ, त्यो कुरालाई पनि हामीले धेरै विचार गर्नुपर्छ। हनुमान चालिसा, गीता, रामायण, भागवत जति पनि छन् यी पुस्तकहरू पहिले बुझ्नुहोस्, यसले भन्न खोजेको कुरा के छ, के भन्दैछन् यी पुस्तकहरूले, हामीलाई कस्ता प्रकारका ज्ञान दिइरहेका छन्, त्यो कुरालाई बुझेर अगाडि बढ्नुभयो भने अवश्य जीवन सफल हुन्छ नि श्रोता। नत्र भने त जीवन फेरि जस्ताको त्यस्तै, उही ढोग्ने बोक्ने त्यतिमै काम अड्किन्छ। त्यसले गर्दा माघको महिना पनि यति उत्तम हो। पछि अझै कथा आउँदै जान्छ, म हजुरलाई बताउँदै जान्छु कति पुण्यदायी छ, कस्ता कस्ता कथाहरू छन् यसभित्र। अवश्य हामीले बुझ्नुपर्ने कथाहरू पनि छन्, जान्नुपर्ने कथाहरू पनि छन्। त्यसले गर्दाखेरि भृगु ऋषिले विद्याधरलाई बाघको मुख जस्तो भएको व्यक्तिलाई माघ स्नान गराएर, विधिपूर्वक स्नान गराएर उसलाई कामदेवको जस्तो मुख बनाइदिनु भयो र आफू पनि रेवा आश्रममा फर्किनुभयो। विद्याधर पनि त्यहाँबाट विन्ध्या पर्वतमा गएर बस्न थाले। इति श्री पद्मपुराणे माघ माहात्म्ये वशिष्ठ दिलीप संवादे विद्याधर कल्याणम नाम चतुर्थोऽध्यायः। दर्शक महानुभावहरू, विद्याधरको कल्याण भए सँगसँगै हामीले चौथो अध्यायको दिव्य कथालाई पनि पूर्ण गरिसकेका छौँ। अब भोलिको सत्रमा हामी पाँचौं अध्यायको दिव्य कथा श्रवण गर्नेछौँ। प्रत्येक दिन बिहान 9 बजेबाट सत्य मार्ग युटुब च्यानलमा हजुरले दिव्य माघ मास माहात्म्य कथालाई श्रवण गर्न सक्नुहुनेछ। र केही समय पश्चात पुनश्च फेरि स्वस्थानी व्रत कथालाई पनि हामी यसै युटुब च्यानलको माध्यमबाट हजुरको बीचमा लिएर आउनेछौँ। तबसम्मको लागि हजुरले अवश्य हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन, सदस्य बन्नुभएको छैन भने सब्सक्राइब गरेर सदस्य बन्न नबिर्सिनुहोला। साथसाथै नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर हजुरले जति हामीले भिडियो अपलोड गर्छौँ त्यो सबैभन्दा पहिले नोटिफिकेसनको माध्यमबाट हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला पनि बिदा हुन्छु। भोलि बिहानसम्मको लागि हस्त। जय श्री राधे, जय श्री कृष्ण।